धेरै पैसा हुनेले धेरै शिक्षा, थोरै पैसा हुने थोरै शिक्षा, पैसा नै नभएका छैन शिक्षा भन्या जस्तो स्थितिबाट त हामी जानु भएन नि त।
अहिले हामीलाई भइरहेकै शिक्षकहरू धान्न, त्यसको खर्च धान्न हामीलाई गाह्रो परेको छ। भनेपछि त्यो अर्को एक तिहाई थपिँदाखेरि अहिले 4.5 लाख शिक्षक छन् भने अर्को 1.5 लाख थपिने भए र त्यसको व्यवहार पनि राज्यलाई नै पर्ने भयो। र कसैले निजी लगानी गरेर हिजो हामीले कम्पनी ऐन अनुसार दर्ता गर्न दियौँ, दर्ता गर भन्यौँ, दर्ता गरे र निजी लगानी गरेर खोलेको चिजलाई अहिले यसरी एउटा लोकतान्त्रिक मुलुकले बन्द गर्दै हिँड्नु चाहिँ आफ्नो विश्वसनीयता पनि गुमाउनुहुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के छ भने संसारका प्राय प्रजातान्त्रिक मुलुकहरूमा, लोकतान्त्रिक मुलुकहरूमा निजी विद्यालयहरू सार्वजनिक गुठी भनौँ या यो धार्मिक क्षेत्रका विद्यालयहरू, सामाजिक क्षेत्रका विद्यालयहरू र सरकारी विद्यालयहरू, यो तिनवटा विद्यालयहरू जहाँ पनि हुन्छ, चीनमा पनि छ। भनेपछि चीन जस्तो कम्युनिस्ट मुलुकमा पनि छ। भनेपछि यसलाई निषेध गर्नुपर्छ भन्ने बाटोमा नजाउँ। कसैको निजी सम्पत्ति लिनु पर्यो भने राज्यले सार्वजनिक हितका लागि लिनु पर्यो भने पनि उचित मुआवजा दिनुपर्छ भन्ने कुरा संवैधानिक प्रावधान छ। त्यो उचित मुआवजा दिन सकिने अवस्था छ कि छैन? त्यो हाम्रो अवस्था छैन। अर्को कुरा के छ भने एक तिहाई विद्यार्थी, टोटल विद्यार्थी सङ्ख्याको एक तिहाई विद्यार्थी निजी क्षेत्रले भार बोकिदिएको छ निशुल्क रूपमा राज्यको।
मेरो छोराछोरी पढाउनुको लागि म कतार छु, म चाहिँ अरब कन्ट्रीमा छु भनेर जुन खालको एउटा दुःख महसुस गर्नुभएको छ, देश छोडिरहनु भएको छ, त्यो मर्मलाई हामीले बुझ्ने कि नबुझ्ने? भनेपछि मलाई के लाग्छ भन्दा आज जुन ढङ्गले हामी कहाँ 34% निजी विद्यालयहरू खुलिरहेका छन्, आज पनि 34% छ, चाइनामा 35.6% छ, जबकि त्यहाँको जनसङ्ख्या र हाम्रो जनसङ्ख्यालाई तुलना गरौँ, त्यहाँको जनसङ्ख्या र हाम्रो जनसङ्ख्याको तुलना गर्दा त्यो कुनै पनि हिसाबले मेल खाँदैन। त्यहाँ रेगुलेसनमा कुनै भिन्नता छैन, एउटै रेगुलेसन छ, इक्वल रेगुलेसन उनीहरू पालना गर्छन्। अर्को कुरा त्यहाँ शिक्षकहरू राख्दा लेबर कन्ट्र्याक्टको आधारमा राखिन्छ, प्राइभेट र पब्लिक दुवैमा। अर्को कुरा भनेको त्यहाँ विद्यार्थीहरूलाई कुनै पनि असमान व्यवहार गरिँदैन, दुवैतिर पढ्ने विद्यार्थीहरूलाई समान व्यवहार गरिन्छ र प्राइभेट र पब्लिक भन्ने भिन्नताका आधारमा त्यहाँ ट्रिटमेन्ट हुँदैन। आज हामीले खोजेको कुरा के हो भन्दा विद्यालयमा पढ्ने सबै विद्यार्थीहरू एक हुन् भन्ने मान्यता आजको हाम्रो व्यवहारमा छ कि छैन भन्ने कुरा हो। र यो विधेयकले त्यो डिपार्चर खोज्नुपर्छ भन्ने आम मान्यता हो। यो आम नागरिकको सोच हो कि जुन भिन्नता छ, जुन वर्ग निर्माण आजको शिक्षाले गरिरहेको छ, त्यो वर्ग निर्माण गर्ने शिक्षा हामीले चाहिँ अब निर्माण गर्नु हुँदैन, विकास गर्नु हुँदैन, हरेक विद्यार्थीलाई समान हैसियत प्रदान गर्ने गरी अगाडि बढाउनु पर्छ भन्ने कुरा चाहिँ आजको संविधानको स्पिरिट हो र अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको स्पिरिट हो।
पाँचवटा चाहिँ सिमेन्ट उद्योग चलाउनेको छोराछोरी र उदाहरणलाई भनेको मैले, एउटा खोला किनारमा बसेको सुकुम्बासीको छोराछोरी चाहिँ विद्यालय गेटभित्र पस्दाखेरि उसको फिलिङ एउटै हुनु पऱ्यो कि चन्द्रजी, खालि यति हो। मेरो देशमा शिक्षा चाहिँ समान छ। शिक्षा भनेको गरिब र धनीको विभेद हुनु भएन।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।